के तपाईहरुले काँक्रो, लौका, घिरौला, करेला जस्तो लहरे बालीहरू लाउनु भएको छ अनि बोट झ्याम्म भएर गएको छ तर फल कम लागेको छ, यस्तो समस्या तपाईले पनि बेहोरिराख्नु भएको त छैन? यदि छ भनेदेखि आजको भिडियो तपाईको लागि। नमस्ते, म शुक्रमान स्याङतान। म चाहिँ आज यस भिडियो मार्फत तपाईहरुलाई काँक्रो, लौका, घिरौला अनि करेला जस्ता लहरे बालीहरूलाई चाहिँ कसरी 3G कटिङ गराउने र 3G कटिङ गर्नुको फाइदा के हो, बेफाइदा के हो र 3G कटिङ गर्यो भनेदेखि कसरी उत्पादन, के कारणले उत्पादन लिन सकिन्छ र के कारणले गर्दाखेरि चाहिँ तपाईँको 3G कटिङमा उत्पादन बढी हुन्छ भनेर पूर्ण जानकारीसहित यो भिडियो लिएर आएको छु। मलाई आशा छ तपाईँहरूलाई यो भिडियो पक्कै पनि मनपर्नेछ र साथै मेरो यस च्यानललाई सब्सक्राइब गरेर तपाईँहरूले मेरो च्यानललाई पनि साथ सपोर्ट दिनुहोला भन्दै अब आजको भिडियोतिर लागौँ हामी। चाहिँ यो काँक्रोको बोट, यही बोटको 3G कटिङ गरेर देखाउँदैछ तपाईँहरूलाई। सबैभन्दा पहिला चाहिँ हामीले यो बोटको पात हेर्नुपर्छ। पात चाहिँ तपाईँको लगभग लगभग 10 देखि 12 पातसम्म चाहिँ बोट तन्किन दिनुपर्छ। अब यसमा हेर्नुहोस्, 1 2 3 4 5 6 7 8 9 10 भनेपछि अब तपाईँको 10-11 पात त यो बोट मजाले निस्किसक्यो। अब यति भइसके पछाडि यसमा सुरुको 5वटा हाँगा गर्नुहोस्, 1 2 3 4 5वटा। यो 5वटा हाँगाको चाहिँ सुरुदेखि नै अब यसलाई यसरी चिमाटिदिनुहोस्। यसको नि यो हाँगा यसरी निकालिदिनुहोस्। यो ठुलो भइसक्यो हाँगालाई चिमाट्नु हुँदैन, लासिन्छ। यसलाई पनि यसरी काटिदिनुहोस् अनि यसलाई पनि यसरी काटिदिनुहोस्। अब रह्यो यो पनि, यो हाँगा ठुलो भइसक्यो भनेर लोभ नगर्नुहोस्, यसलाई पनि यसरी निकालिदिनुहोस्। अब तपाईँको 1 2 3 4 5वटा हाँगा निस्किसके पछाडि अब फेरि यसको माथि 1 2 3 4वटा, चारवटा हाँगालाई अझ चारवटा नराखौँ हामी, 3G भने 3वटा मात्र राखौँ, यसलाई पनि निकालिदिउँ। यति निकालिसके पछाडि अब तपाईँ उयो टुप्पालाई काटिदिनुहोस्। यति गरिसके पछाडि अब तपाईँको यहाँबाट साइडबाट आउने यो सानो हाँगाहरू जति पनि छ, यो सानो हाँगाले अब यो बोटको लागि चाहिने आवश्यक खनिजहरू त यसले खान्थ्यो। यसलाई निकालेर फालिसके पछाडि अब यो सबै यो 1 2 3वटा, यो 3वटा हाँगामा जाने भयो। अनि यो 3वटा हाँगामा गइसके पछाडि यो 3वटा हाँगाको पनि तपाईँको 8 देखि 10वटा भन्दा बढी पात आउनु नदिनुहोस्। त्यसमा पनि यो 3वटा हाँगालाई पनि यसै गरी काटिदिनुहोस् तपाईँहरूले। अनि यसरी काट्दाखेरि तपाईँको अब यो पहिलो हाँगा र दोस्रो हाँगामा भाले फुलको मात्रा धेरै लाग्छ। अब यसो यहाँतिर छ यो मसिनोहरू, यहाँतिर छ यो मसिनोहरू, यिनीहरू सबै भाले फुल हो। यो भाले फुलको मात्रालाई चाहिँ हामीले फेरि फाल्नु हुँदैन, किनभने भाले फुल भएन भनेदेखि परागसेचन हुँदैन। पोथी फुल लागे पनि तपाईँको चिचिलाहरू कुहिने अनि यो बाङ्गो टिङ्गो हुने अनि चिचिलाहरू राम्रो नलाग्ने त्यो समस्या निस्किन्छ। त्यसैले अब यति 5 देखि 6वटा हाँगा काटिसके पछाडि यो 3देखि 3वटा हाँगा राखिदिनुहोस्। यो 3टा हाँगालाई पनि तपाईँले मजाले पनि निस्किदिनुहोस् अनि त्यसमा पनि यही तरिकाले काटिदिनुहोस्। तपाईँको पहिलो फेस र सेकेन्ड फेसमा तपाईँको भाले फुल धेरै लाग्छ। त्यतिखेर चाहिँ तपाईँको 12देखि 10देखि 14वटाको बिचमा भाले फुल बराबर एउटा पोथी फुल लाग्छ भने अब तपाईँको सेकेन्ड जेनेरेसनको हाँगा जुन माइली हाँगा भनिन्छ, त्यो माइली हाँगालाई पनि 3G कटिङ गरेर साइली हाँगा निकालेपछि त्यो साइली हाँगामा चाहिँ तपाईँको अत्याधिक मात्रामा पोथी फुल लाग्छ। त्यसैले अब तपाईँहरू मेरो काँक्रोको बोट राम्रो छ अनि यसलाई चाहिँ स्याहार्नुपर्छ, सिँगार्नुपर्छ भन्नेपट्टि नलाग्नुहोस्। यो काँक्रोको सबै हाँगाबाट तपाईँको एउटा बोटबाट 50वटा हाँगा आइहाल्यो, एउटा 50वटा हाँगामा कतिपय हाँगामा फलै नलाग्ने, चिचिलै नलाग्ने अनि कुनै हाँगाहरू मसिनो हुने, खिएर जाने, पहेँलो भएर जाने त्यो हुन्छ। त्यसैले बोटलाई स्वस्थ राखेर, हाँगालाई स्वस्थ राखेर फल राम्रो खानको लागि चाहिँ तपाईँले यसरी नै 3G कटिङ गराउनुहोस् र भाले फुललाई चाहिँ तपाईँले कुनै पनि हालतमा हानि पुर्याउने काम नगरिदिनुहोस्। त्यस पछाडि तपाईँको भाले फुल एकदम राम्रो हुन्छ र भाले फुल राम्रो भएर निस्किसके पछाडि पोथी फुल अनिवार्य लाग्छ। यसरी नै हामी चाहिँ यो सबै यहाँ देखियो जति यो सबै काँक्रोको बोटलाई चाहिँ हामी 3G कटिङ गरेर नै खेती गर्ने यसपालि। भनेपछि तपाईँहरूलाई अझ हामी यो 3G कटिङ गरिसके पछाडि कति सफल भयो कति विफल भयो भन्ने कुरा हामी तपाईँहरूलाई देखाउनेछौँ। ल हेर्नुहोस्, अब यसमा यति धेरै हाँगा निस्किराखेको छ। यति धेरै हाँगा निस्किराखेको छ भनेर यो हाँगाको लोभ गर्न थाल्यो भनेदेखि तपाईँको यहाँ हेर्नुहोस् त, 1 2 3 4 5वटा हाँगा आइसकेको छ। यो खास माइली हाँगा हो। अनि यो माइली हाँगामा 5वटा, यो अब प्रत्येक हाँगामा 5-5वटा 6-6वटा आँख्ला गइसकेको छ, पात आइसकेको छ, तर पनि एउटा पनि पोथी फुल देखिया छैन। ल हेर्नुहोस्, यो बोट मात्रै झ्याङ मात्रै ठुलो छ, यसमा केही पनि उपलब्धि देखिया छैन। भनेपछि अब यसलाई पनि यो अलि बोट ठुलै भए पनि यसलाई पनि त्यसरी नै 3G कटिङ गर्दै लाने लगेको खण्डमा यसबाट राम्रो आम्दानी हुन्छ। अब मेरो चाहिँ कामको व्यस्तताले कारणले गर्दाखेरि अलिकति यो 3G कटिङ गर्ने ढिला भयो, तर म यो यिनीहरू सबैलाई आज चाहिँ म यो सबैलाई सर्लक्क 3G कटिङ गरेर तपाईँहरू समक्ष अर्को भिडियोमा चाहिँ फेरि यो 3G कटिङ गरेर फिनिसिङ भइसके पछाडि कस्तो हुँदो रहेछ भनेर तपाईँहरूलाई पुनः देखाउनेछु।